हर हर महादेव, जय शम्भो। ल तीनचोटि नै भयो।
हुँदैन बिहानी मिरमिरेमा तारा झरेर नगए, सकिँदैन श्राद्ध पण्डित बाले किताब पढेर नगए।
वाह वाह, उहाँहरूले हामीलाई खोज्ने, हामीले चाहिँ उहाँहरूलाई खोज्ने भइरहेको थियो। फेरि यहाँ आएर पुनः भेट भएको छ हाम्रो विपिन भाइ। स्लो मौसममा आउँदैछ कि हाइक छ नि त यो, पुरा फोर व्हिल लगाएर आउन खोज्दैछन् क्या यहाँले।
आफ्नै बारीमा फलेको अर्ग्यानिक साग
खाँदै बिहानको सुरुवात भइसकेको छ।
सुरुवात गरौँ भने
आज चाहिँ धरतीको पहिलो तीर्थस्थल बराहक्षेत्र यानि पोखे औँसी पितृमोक्षको लागि श्राद्ध गर्ने स्थलको चाहिँ सम्पूर्ण भिडियोको हामी जानकारी राख्दैछौँ। निरन्तर मोहिनी भ्लगमा जोडेर त्यस्तै यस्तै यात्राको जानकारीमूलक भिडियोहरू हेर्न सक्नुहुनेछ। पछाडि हामी को को छौँ, हेलो गरौँ त यहाँ सबैजना। ल यहाँ छौँ साथीहरू। अब आज चाहिँ विशेष त्यसै पनि तीर्थस्थल र आज विशेष पोखे औँसी रहेकोले चाहिँ यहाँ टाढा टाढाबाट यहाँ पितृमोक्षको लागि श्राद्ध गर्न आइराख्नु भएको छ।
अरूको चाहिँ बिहान कसरी सुरुवात हुन्छ अरे, हाम्रो चाहिँ सिउ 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 गर्छ।
यहाँ हेर्नुहुन्छ नि तपाईँको यो स्थानमा पसलमा पूजा सामग्री मालाहरू पनि पाउने स्थान रहेछ। यहाँ देख्नुहुन्छ नि मजुर थोरै चाहिँ अब हामी अगाडि पुग्न लागेको छौँ। किनमेल हुँदैछ यहाँ। पोसे औँसी श्राद्ध मेला 2082 स्वागत पनि भइसकेको छ है हामीलाई यहाँ गेटबाट। ल हामी नजिक नजिक पुग्दैछौँ। मिना दिदीको होटल, ल मिना दिदीको होटल यहाँ रहेछ है, शुद्ध शाकाहारी होइन। यो हेर्नुहोस् न, यो त चिन्नु पनि साथीहरू, यो के हो है। ल यहाँ सिङ्गा पनि पाउने रहेछ, नाङ्लो, शङ्ख, यहाँको तपाईँको यो लोकल दाल, ल स्पेसली प्रसादहरू पाउने, ल मालाहरू पनि छ।
यसलाई चाहिँ के पो भन्छ?
अब हामी एउटा लगभग पुग्न पुग्न लागेको छैन, मन्दिर थोरै देखिँदैछ। उहाँले चाहिँ श्राद्ध सकिसक्नु भयो जस्तो। सक्नुभयो श्राद्ध? कहाँबाट आउनुभयो हजुर? इलामबाट? हिजै आउनुभयो कि आज? ए आज सकिसक्नु भयो होइन अहिले। ल साथीहरू, उहाँ चाहिँ इलामबाट आउनुभएको रहेछ। यहाँ थोरै हामी मन्दिर पनि देखिसकेको छ। साथीहरू अब यहाँबाट नजिकै चाहिँ यहाँ देखिसकेको छ धरतीको पहिलो तीर्थ।
आफ्नै बारीमा फले करेसा बारीमा फलेको यो तरुल,
ए भाइले यहाँ आम्मामा कत्रो रहेछ हौ, राम राम तरुल त। अनि
आफ्नै करेसा बारीमा फलेको तरुल खाँदै बिहानीको सुरुवात गरौँ।
त्यता चाहिँ के रहेछ? आफ्नो
आफ्नै बारीमा फलेको अर्ग्यानिक साग
खाँदै बिहानको सुरुवात भइसकेको छ।
बोकेर ल्याएको किटाणु।
अनि यसलाई चाहिँ के भन्छ? यो के हो? यो केमा यो पहाड साइडमा मात्रै हुन्छ यस्तो?
हजुर, पहाडमा हजुर।
यो चाहिँ किलोको कसरी पर्छ?
80 रुपियाँ केजी।
अनि यो चाहिँ के हो यो फेरि? यो गरम छ त हौ। अनि
घर तरुल
यो कसरी किलो?
80 रुपियाँ केजी,
यो अदुवा
100 रुपियाँ केजी लानु।
100 रुपियाँ केजी। तपाईँले चाहिँ के बेच्न ल्याउनु भइरहेछ?
यस्तै हो।
यही हो। ए अनि यो पनि बेच्नको लागि ल्याउनु भएको तिनका? भाइ अहिले हामी कहाँ पो आएको छौँ यहाँ?
हामी बराहक्षेत्र आएको छौँ हौ दाजु, श्राद्ध
यो धरतीको पहिलो दर्शन तीर्थ, धार्मिक स्थल है।
पहिलो धार्मिक स्थल तीर्थ।
यहाँ दर्शन गरेपछि चाहिँ अनि धरतीको पहिलो अरू अरू दर्शन होइन।
अनि त्यस पछाडि अन्त अन्त लाग्दैन।
ल यहाँ रहेछ अर्ग्यानिक साग लिएर आउनु हुँदैछ दाजुले यहाँ। लु गजबले साग।
ल साग लिऊ साग।
लु
बराहक्षेत्र धाम भनिन्छ।
मुख्य श्राद्ध चाहिँ कुम्भ मेला लागिरहेको हो।
अब तल हेर्नुपर्छ, यहाँबाट तल चाहिँ पुरा कमिलाको टाँटी जस्तो देखिन्छ होइन।
ल ल साथीहरू यहाँ हेर्नु होला, अहिले हामी कहाँ छौँ भन्दाखेरि धरतीको पहिलो तीर्थ बराहक्षेत्रमा छौँ है।
यस फाइनली we are Barahakshetra.
यस यो धार्मिक क्षेत्रमा भेटेपछि एकजना भाइलाई पनि भेटेँ होइन। भाइको एउटा चाहिँ यस्तो प्रस्तुति रहेछ। भाइ के अरे यहाँ अर्थ यहाँ भनिदेऊ त।
यहाँ चाहिँ अब सबैजना श्राद्धको लागि आउनुहुन्छ आज होइन। आज पुसको के औँसी पनि भन्छ होइन, त्यही भएर मैले यसो स्याक्स एउटा यसो गजल जस्तो तरिकाले भनेको नि। हुँदैन बिहानी मिरमिरेमा तारा झरेर नगए, सकिँदैन श्राद्ध पण्डित बाले किताब पढेर नगए।
वाह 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 दामी।
साथीहरू, यो चाहिँ मन्दिर स्थलबाट देखिएको, जस्तै उताबाट तपाईँको नदी सप्तकोशी भएर यहाँबाट चाहिँ तपाईँको यो तल्लो भेग जाने सप्तकोशी छैन, यो परबाट त्रिवेणी धाम अलिक अगाडि छ, त्रिवेणी होइन यो क्षेत्रमा देखिएको छ मन्दिर स्थल। भटाभटी श्राद्धको लागि गइराख्नु भएको छ। अब सक्ने क्रम पनि जारी छ, यहाँ आउने क्रम पनि जारी नै छ। अहिले हामी तल देखिएको छ नि यो श्राद्ध स्थल।
बहुत हिँड्यो हौ।
त्यसपछि चाहिँ यहाँ पत्थर एउटा यहाँ रहेको छ, यसलाई उचाल्ने भने अर्को पहिलेदेखि रहेको चाहिँ एकचोटि हराएको पनि थियो यो होइन, यसलाई चाहिँ सुरक्षित तरिकाले यो स्थानमा राखिएको छ।
उठाउनु सके छैन।
साथीहरू, अब यहाँ चाहिँ तपाईँको बराहक्षेत्र आइसकेपछि चाहिँ एउटा यहाँ पत्थर न सोना न चाँदी न के मिक्स भएको, यो चाहिँ ग्रन्थमा के छ भने खोटाङ हलेसीबाट चाहिँ शिवजीले छेलो हान्दाखेरि चाहिँ यहाँ आइपुगेको भन्ने चाहिँ एउटा प्रथा पनि छ। र यहाँ सिङ्गल व्यक्तिले तपाईँको यसलाई उठाउन गाह्रो छ भने 7जनाले तपाईँको हल्का पुस गरेपछि यो ढुङ्गालाई सरक्क उठाउन सकिन्छ।
किंवदन्ती।
र म चाहिँ एकचोटि ट्राई गर्दैछु, अब यहाँ कति सक्छु सक्दिनँ होइन। यहाँ अब लागिरहेको छ। हर हर महादेव जय शम्भो। ल तिनचोटि नै भयो होइन, सर्टसँगले। यस, ल भाइले पनि पुरा गरेको छन्। बा पावर बढ्यो आम्मा। साथीहरू, अहिले चाहिँ बराहक्षेत्रमा धेरै चिजहरू थपिएको छ होइन। यहाँ बुढा नीलकण्ठलाई पनि गरेको छ नि, गुरुदेवले वाचन गरिराख्नु भएको छ। अहिले हामी मन्दिर, मेन मन्दिरभन्दा तल छौँ भने यहाँ तपाईँको देखिरहनु भएको छ नि, जति पनि यहाँ श्राद्ध गर्नको लागि श्रद्धालुहरू चाहिँ आउन सुरु भइसकेको छ। परसम्मै छ यो एरियाबाट तल तपाईँको नुहाउने स्थान श्राद्ध चाहिँ यहाँ तल रहेको छ। साथीहरू, यो चाहिँ बराहको अवतारसहित पृथ्वीलाई जमिनबाट निकालेको मन्दिर चाहिँ यहाँ निर्माण गरेको छ। बराहको अवतार लिएर विष्णुले गरेको र धरतीको पहिलो दर्शन भनेर पनि भनिन्छ यो बराहक्षेत्र। साथीहरू, यो हामीले माथि मन्दिरबाट लिएको दृश्य हो। यो सप्तकोशी नदीमा चाहिँ श्राद्ध गर्नको लागि बिहानदेखि या अघिल्लो दिनदेखि नै आएर तल देख्नुभएको छ, एकदम भिडाइ भिड यो श्राद्ध स्थल। साथीहरू, यहाँ जोडी चाहिँ मजाले बसिरहेको छन्, यहाँनिर हेर्न सक्नुहुन्छ। र यो स्थल चाहिँ तपाईँको श्राद्ध गर्ने स्थल यो देखिएको परसम्म श्राद्ध भइरहेको छ। साथीहरू चाहिँ हराउनु भएको थियो, यो मेलामै हराउनु भयो कि, अनि फेरि यहाँ भेट भयो अहिले होइन। उहाँहरूले हामीलाई खोज्ने, हामीले चाहिँ उहाँहरूलाई खोज्ने भइरहेको थियो। फेरि यहाँ आएर पुनः भेट भएको छ हाम्रो। विपिन भाइ स्लो मौसममा आउँदैछ कि, हाइछ नि त यो, पुरा फोर व्हिल लगाएर आउन खोज्दैछन् क्या यहाँले। श्री बराहक्षेत्र धाम मन्दिर भनेको चाहिँ मेन मन्दिर चाहिँ यहाँभित्र रहेको छ यो स्थानमा। मेन मन्दिर भने अब यहाँबाट तपाईँको उता श्राद्ध गर्ने जाने स्थल यता भयो, मेन मन्दिर चाहिँ यहाँनिर रहेको छ। जय बराह। आउन चाहिँ धमाधम आएको आयो हुनुहुन्छ। ल आउने क्रम जारी भइरहेको छ। भिड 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 पुरै। यहाँ त विभिन्न किसिमको पो पाउँदो रहेछ त हौ। ल उहाँको पसल त एकदम। साथीहरू, यो गेटभन्दा अलिकति अगाडि भएपछि आमा मकै मस्याम रातो दाल आमामामा लु टन्नै है। कति के के लिनुभयो तपाईँले चाहिँ? जसो चाहिँ
मस्यामको दाल लिएको अहिले मैले।
मस्यामको दाल।
हजुर।
ल
दाल चाहिँ भटमास।
हामीले के भेट्यो यो?
यो उहिले साबुन नहुँदाखेरि चाहिँ उसले चाहिँ लुगा धुने यो के रिठा।
यसले सुन पनि धुन्छन् होइन? बाफ, यो त दामी पो रहेछ त अनि।
रिठा।
साथीहरू, अहिले चाहिँ धेरै चिजहरू नयाँ र नयाँ बिल्डिङहरू बनेर बराहक्षेत्रमा होटल एन्ड लज तपाईँहरू आउनुभयो भने बेलुका बास पनि बस्न सक्नुहुने होटल एन्ड लज पनि धेरै खुलेको छ भने यो स्थानबाट चाहिँ भित्र मन्दिर दर्शन गर्न जाने एरिया धेरै चिजहरू अहिले भएको छ, हेर्न सक्नुहुन्छ। यहाँ धरतीको पहिलो तीर्थ बराहक्षेत्र तपाईँ देख्न सक्नुहुन्छ। यहाँ अझै आउने क्रम त जारी नै छ होइन, बिहानदेखि नै। यो चाहिँ के भन्छ यसलाई?
यो डुडे पिरालो
डुडे पिँडालु। यो कसरी किलो छ होला?
130 रुपियाँ,
130। अलिक लाँदा मिलाइदिनु। यो चाहिँ
त्यो 100 रुपियाँ,
अरे बाफ्रे, यो त कस्तो हुन्छ त उसले बनाएको।
यो चिज हो, चिज, यसलाई चिज भन्छ।
ओभर हुन्छ नि त यो।
यो सिमल तरुल
60 रुपियाँ केजी,
60 रुपियाँ केजी। यो चाहिँ अलिक धेरै लाँदा मिल्छ होला नि।
120 सम्म लाउनु।
साथीहरू, अब यहाँ हाम्रो सन्तोष भाइलाई पनि भेट भयो होइन। आज त यहाँ विशेष पोखे औँसीमा त यस्तै उहाँ जसुदीले ड्यामका ड्याम भारीका भारी सपिङ भइसकेको छ होइन।
अरे ऊ मुर्रा भाले, मुर्रा भालेको दाम हाल्नुपर्ने भयो हामीले।
कसरी किलो सुन्तला? कहाँको सुन्तला हो नि त यो? धनकुटा 120 रुपियाँ।
अहिले 120 छ, अहिले हामी आउँछौँ, हामी आउँदाखेरि अहिले उठ्न सक्छ यहाँनिर धेरै माल।
धेरै फ्यान हुनुहुन्छ नि दिपक आइपुगेको। हेलो दिपक, कतिखेर आइपुगेको?
भयो त आधी घन्टा।
ल अब आजको हाम्रो खाना चाहिँ यहाँ राम र सीतामा के हुँदैछ भाइ?
मछली भात, मछली भात झोल कम, मछली ज्यादा गरम।
मछली भात, त्यही पनि लोकल।
यस्तो हान्ने हो म त।
अब यहाँबाट चाहिँ हाम्रो आजको खाना चाहिँ यहाँनिर छ। हेर्नु कस्तो राम सीता स्टाफ होटल लेखेको छ, गुरुजीहरूले खोज्ने यस्तै हो नि त।
मछली भात
चाहिँ छ आज। ल खाना हाम्रो सुरु भइसकेको छ, एक लट तयारी पुरै गर्नुभएको छ। भाउजूले यहाँ आउनुहुन्छ भनेर बिहानदेखि उठेर यी रामदाई चाहिँ यहाँ है स्पेसली। हेर्नुहोस् ल, अर्ग्यानिक तरिकाले यी दाल रेडी छ, खानापिना रेडी छ।
हामी बाहिर उभिन्छौँ, भित्र भिड गर्दैनौँ, टक्क रेडी भएपछि कराउन्न।
दाजु र भाउजूले पुरै उयो गर्नु भइरहेछ। के को प्रतीक्षामा छौँ यहाँ चाहिँ? के को प्रतीक्षामा?
आचारसँग हान्ने भनेर बसेको आएन नि त यहाँ।
अब आउन आँटेको छ, टेबल अहिले खाली छ, पुरा खरिरहेको छ। अब आउन आँटो हाम्रो खाना। खुसी छन्। अब हेरौँ अनुहारमा चमक खाना देख्ने बित्तिकै भान्जीले चट्ट ल्याएको छु नि होइन, दिज्यूले उताबाट आनन्द। ए भाइ यो के अरे, यो के अरे, कसरी दिने अरे?
यस्तो हान्ने हो।
आइसकेको छ खाना। श्राद्ध गर्नेहरू चाहिँ उता खोलातिर, हामी चाहिँ पुरै यता।
ओभर भइरहेछ
देख त भाइ कत्रो पिस रहेछ त्यो।
ओभर भइरहेछ नि।
ल हेर त, अनि यस्तो छ। अनि जसुजी ठिक छ हो।
ठिक छ एकदम, गुड छ, गुड।
एकजना हुनुहुन्छ फेरि मामा उता सुटुक्क हाँस्नु हुँदैछ, बुझिहाल्नु थियो कि एउटा खाली छ होइन, यता छ। साथीहरू खाना पनि कस्तो बेटर खाएको, तातो होइन जाडोमा जम्मा। राम सीता होटलमा आएर खाना खान सक्नुहुन्छ, एकदम मिठो टेस्टी जम्मै छ।
यो नि मस्याङ
यो रजनी दाल,
यो ठुलो खालको मस्याङ
किम्रो
अनि यो अगाडि पहेँलो, यो झोलामा भएको
सिस्नो,
सिस्नो,
यो
यो तरुल,
तरुल।
सिमल तरुल।
सिमल तरुल, पिँडालु,
ला सुटुनी पनि रहेछ नि यहाँ। सुटुनी त मैले चिने हौ, यही हो सुटुनी हो। अब हामी यहाँ चाहिँ के अरे हामीले लिन आँटेको जस्तो त यो लङ्के पिँडालु।
लङ्के पिँडालु।
ल लङ्के पिँडालु चाहिँ हामीले बराहक्षेत्रमा आएर किन्ने भयौँ यहाँ दिज्यूकोबाट होइन। भिड लागिसकेको छ, हामीले मार्केटमा नै लिएको। दर्शकबिन पनि धेरै हुनुहुन्छ यहाँ किनमेलको लागि। तरुल चाहिँ हामीले लिने भइसक्यो। अब यहाँ
ल एकछिन एकछिन, लडिसक्यो लडिसक्यो लडिसक्यो।
हामीले चाहिँ यो 2 किलो चाहिँ लिँदैछौँ, यहाँ जोखाइ हुँदैछ।
एउटा कम भयो सानो।
साथीहरू यहाँ चाहिँ हेर्नुहोस् ल, यो चाहिँ इस्कुसले पनि राम्रो लुगा लगाएको रहेछ, त्यो झोलामा पनि प्याकिङ छ। लु है साथीहरू, यो बराहक्षेत्रमा चाहिँ बहिनीहरूले पर्खेर बसिराख्नु भएको छ है सामान लिएर। आमा के ल्याउनु भयो यसमा? बेच्नको लागि ल्याउनु भयो? कति टाढाबाट? महिना महिनी सताराबाट ल्याउनु भयो? कति बेचिसक्नुभयो त अहिलेसम्म? ए मुठा बनाउनु हुँदैछ?
लु आमाले एकदम तोरीको साग लिएर आउनु भएछ है बोरामा। साथीहरू, आजको भिडियो कस्तो लाग्यो त? धरतीको पहिलो दर्शन बराहक्षेत्रको सम्पूर्ण जानकारी दिने कोसिस गरेको छु। निरन्तर यसरी नै मोहिनी भ्लगमा जोडेर देश विदेशमा हुनेले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर मोहिनी भ्लगमा जोडिनुहुन्छ। म नेक्स्ट नयाँ नयाँ ठाउँको नयाँ नयाँ भ्लगहरू लिएर आउँछु भन्दै आजको भिडियोलाई पनि म यहीँ अन्त्य गर्दैछु। हस् त, धन्यवाद, बाई बाई।